चाहिँ बोट फ्यालिदिने भन्नुभएको थियो। अहिले मेरो साथीलाई चाहिँ अनि मैले चाहिँ राखिदिनु ल यो पछि पाक्यो भने टिप्नुहुन्छ होइन। खानुहोस् ल त भयो खाने हो, आउनु खाना।
हेलो फ्यामिली, नमस्ते and welcome back my new video. फेरि पनि सबैलाई स्वागत गर्न चाहेँ। अनि बिहान बिहानै भनौँ है, एकदमै खोकी लाग्यो मलाई चाहिँ। ओ बल्ल कति बज्यो? 1:58, बल्ल 1:58 भइरह। ओके, तातो पानी खानु पऱ्यो है। खोकी लाग्यो। कस्तो खोकी लागिरह। आज यसो मर्निङ वाक जाऊँ कि भन्ने सोचिरहेको थिएँ, हेरौँ कस्तो हुन्छ है। खोकी लगाएर। सो हिजोको भिडियो हेर्नुभयो होला तपाईँहरूले है, हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा छ, सबैले चेक गरिदिनु होला है। 2 बजी बल्ल। आजभोलि चाहिँ के भएको मलाई जहिले यो 2 बजीतिर निन्द्रा बिउजिएको कि के हो है, कस्तो कस्तो भयो। सबैजना धेरै धेरै धन्यवाद है, डेली भिडियोहरू हेरिराख्नु भएको छ, यसरी नै साथ सपोर्ट गरिदिनु होला है। पुरै अँध्यारो बाहिर त। अहिले कति बजे हुने रहेछ उज्यालो थाहा नै भएन। ल साथीहरू, त्यही हो, अब दिउँसो के कस्तो हुन्छ। अनि यो पानी आइसकेपछि बल्ल म चाहिँ सुत्छु। एकदम खोकी लाग्यो कि, त्यही भएर उठ्यो। सो आफ्नो ख्याल राख्नु होला है त।
सुतेमा डिस्टर्ब नगर लक्की, सुतेको डिस्टर्ब नगर, जाँदिनँ बाहिर, बाहिर जाँदिनँ म, जाँदैन बाहिर। चट उठ त। के हो, सुत्न दिएन एकछिन, के साह्रो। ल साथीहरू, म चाहिँ उठेर लक्कीलाई बाहिर साहिर लगेर है, अनि अब चाहिँ फेरि कुखुरालाई दानासाना पानी गर्नुपर्ने हुन्छ। त्यही हाम्रो घाम यस्तो लाग्यो हल्का, यिनीहरू भोकले फेरि कटकट गरिसक्यो। अब यिनीहरूलाई चाहिँ दानपानी गर्नुपर्ने हुन्छ है, सफा सफा गरेर। सो दिउँसो के हुन्छ हामी सँगै रहनु होला है त फ्यामिली। यो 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 ल साथीहरू, तल सफा गरेर राख्ने, यो माथि सोर्नु पर्ने छ है। यस्तो फुल हुन्छ एकै दिनमा, हेरौँ त। ल साथीहरू, कुखुरालाई चाहिँ दाना साना हालेर सफा सफा गरेर भ्याइयो। अब चाहिँ कुखुराको त्यो भुस सकेको रहेछ, लिन जानुपर्ने हुन्छ है। म एक्लै चाहिँ लिन सक्दैन, अनि भाइलाई उठाएर सो भाइ र म चाहिँ भुस लिन जानुपर्ने हुन्छ है। अनि त्यही अब खानासाना बनाउनु पर्छ, त्यही हो डेली काम होइन। सो ऱ्यान्डम भ्लग राखिदिन्छु, सबैले सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। हेर्न सक्नुहुन्छ, त्यो चाहिँ यता थुप्राइदिएको छु। अनि त्यही हो फ्यामिली, माया गर्न चाहिँ नबिर्सिनु होला है त। खानासाना पकाउनु छ, सो धेरै छ काम। तपाईँहरू त यसरी क्लिप राखेनै छु, आशा छ मन पराइदिनु हुनेछ है त। Let's see.
ल गाइस, नि बिचरा हिँड्नु मन लाग्यो। यहाँ सामान नै हो करे त्यो त दाना। बस आइज, त्यो रस्तीसँगै राख्ने। अब आएर भात पकाउनु पर्ने हुन्छ है। तरकारीहरू चाहिँ भयो, यस्तरी बस्छ। ल नचल है, नचल लक्की।
कस्तो सानो चरा हेर्न, कुन चरा? हजुर, होइन दिदी, यो भुस लिन जाने माथि। ए हजुर, होइन, यता भुस लिन जानु लाग्यो। छिटो बस त। साथीहरू, भुस लिएर हामी चाहिँ यो चाहिँ घरतर्फ है। अप्ठ्यारो भएर पोखै सबै। ए हँसाउँछ केटोले, अलिक राम्रोसँग बाँध्नुपर्छ नि। धुलै र मुलै भयो त। कति घाटा लाग्यो? 10 रुपियाँ घाटा लाग्यो। त्यस्तो गर्नुहुन्छ हे? टुप्पो राम्रोसँग बाँधेर हिँड्छ कि यसले झरिहाल्यो, काम बनाइहाल्यो नि।
साथीहरू, उसले चाहिँ टिकटक बनाउने रे, टिकटक बनाउने भनेर रेडी पोस्टमा छ।
कस्तो टिकटक हो सर, कस्तो? ज्याकेट मेरै लाछ, टोपी मेरै लाछ।
मेरो हो।
के हो हिरो पारामा? ल, यसको टिकटक कस्तो हुन्छ है त, टिकटकमा हेर्नु होला है सबैजनाले।
ल है ल।
बिहाइन्ड the scene फेरि यस्तो छ। ल साथीहरू, खाना चाहिँ यस्तो छ है त। अब चाहिँ खानुपर्ने हुन्छ होइन, टक्क भोक पनि लागिरहेको छ, सबै काम भ्याइयो। अनि त्यहाँपछि चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ है त। खाजा चाहिँ खाएको छैन, डाइरेक्ट खाजा नखाने, डाइरेक्ट खाना पकाउने खाने गरिरहेको छौँ। सो हेरौँ अब दिउँसो चाहिँ काम लाग्यो भने नुहाउने भनेको छु।
गुड मर्निङ भाइ, गुड मर्निङ। हजुर, घरमै छौँ
लाइट छ। सो let's see. खाना पनि खायो, भाँडा यत्रो भयो है, खाएपछि माझ्न परिहाल्यो। हया, पेट ड्याममा भयो। बेला माझेर अनि एकछिनपछि चाहिँ नुहाउनु पर्ला। उसलाई चाहिँ दिएको आज हेर्ने यस्तो गर्छ कि कल्जु र भात मात्र खाने रे कि त मासुसित खाने रे, योसँग नखाने भन्छ यसले। खाँदैनस् दिउँ म? हँ, आज मैले कल्जु पनि ल्याइदिएन यसलाई, मासु पनि ल्याइदिएन नि त, भ्याइएको थियो। खाँदैनस् भने म दिन्छु रक्कीलाई। रक्की आइज, रक्कीले खान्छ भनेपछि खान्छ बल्ल। रक्की, रक्की दिन्छौँ दिन्छौँ, कस्तो गर्छ, दिन्छौँ, दिन्छु म, दिन्छु न, दिउँ रक्कीलाई दिउँ। हँ, खा नत्र खा, यसको रिसले भयो नि खान्छ कि। भात र दाल दिएको, छिटो खाएन त म दिन्छु। रक्कीलाई आइज, छिटो छिटो छिटो। यस्तो छ यसको, त्यसले खाएर नि खाइस् खाना। त्यसलाई दिन्छु भनेपछि बल्ल खान्छ। डिम छिटो डिम डिम खा छिटो छिटो, फास्ट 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 खाइदिन्छ फेरि रक्कीले। छिटो छिटो खाइदियो, छिटो छिटो। ऊ रक्कीले हेरिरह मलाई कति बेला दिन्छ भनेर। अहिले बेलुका खाने हो रक्की, म कल्जु लिएर आइदिन्छ नि तिमीहरूले खाने। छिटो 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 फास्ट फास्ट। त्यसको रिसले खायो भने त खाँदैन थियो अरे। ल साथीहरू, अब भाँडा चाहिँ माझ्नु पऱ्यो है, अनि नुहाउनु पर्ने छ। सो काम धेरै छ है। म भाँडा माझ्छु अब। राइट फ्यामिली, म चाहिँ टक्क सबै काम गरेर अनि यहाँ अब नुहाउने भनेको थिएँ, हेर्छु भनेको त पानी नआएको रहेछ। भाँडा त अलिअलि त्यो ड्रममा राखेको थियो, त्यो पानीले चाहिँ माझेँ, अनि प्लस त्यो ट्याङ्कीमा चाहिँ पानी हाल्नै बिर्सेको रहेछ क्या। अनि आज त पानी आएन नि त, त्यही भएर नुहाएन। कति दिन भयो ननुहाएको, यस्तो धुलो धुलो उडिरहेको, कपडा धुनु छ है। तपाईँहरूले भ्लग हेर्नुभयो होला है, यो गाउँबाट ल्याइदिएको किमी हाम्रो फुपूले पठाइदिनु भएको भ्लग हेर्नुभयो कि भएन? छैन भने डिस्क्रिप्सनमा छ, सबैजना हेर्नु सक्नुहुन्छ है। अनि यो चाहिँ लोकल किवी है, यो छ नि, यसको यो चाहिँ तपाईँहरूको एउटा फल खाए बराबर कति, यो 9वटा कि कतिवटा फल खाए बराबर हुन्छ अरे कि, एउटा खायो भने त्यति तागत आउँछ भन्छन्, खै थाहा छैन है। सो यस्तो यस्तो हुन्छ किवी चाहिँ, हेरौँ।
क्या दामी है, लोकल हो यो पनि, सब लोकल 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 भन्दा खाइरहेको म चाहिँ। अब बिस्तारै बिस्तारै मुकबाङ भ्लगहरू पनि आउँछ है, तर म त भेज परेँ, फेरि भेजमै के मुकबाङ गर्ने होइन त्यो भन्ने हुन्छ। खानुहोस् ल त तपाईँहरूले खाने हो, आउनु यहाँ खाना। ल म खाएँ गाइज। कस्तो मिठो टेस्ट आउँछ। यो फल खाएपछि अरू फल खानु पर्दैन कि। पहिला पहिला त्यो अर्चना बुनुलाई बिरामी हुने बेला यस्तो लिएर गइन्थ्यौँ हामीले, अनि यो बहिनीले कसरी खान्छ होला जस्तो लाग्थ्यो कि मलाई त होइन। कस्तो बाहिर हेरेर डर लाग्ने यस्तो छ नि त, अलि जुसै जुस, अनि मैले कसरी खान्छ होला जस्तो लाग्थ्यो। पछि आफूले खान थालेपछि यस्तो मिठो हुन थाल्यो नि। अरू फल खानै मन लाग्दैन यो भएपछि त। अनि यहाँ फेरि एकदमै महँगो छ क्या, लगभग 500-600 केजी पर्छ यसले। तर हाम्रो छामाकोमा बाक्लुङ त 150 रुपियाँ केजी रे। मगाएको कहिले पठाइदिनुहुन्छ थाहा छैन। त्यो धेरै छ। अब एकैचोटि त खानुहुन्न, बिस्तारै खानुपर्छ। आज दुईवटा खानुपर्छ, भोलि त्यस्तै खानुपर्छ। धेरै खाने चिज नि होइन, फेरि मिठो भनेर एकैचोटि खाइन्छ अनि बिरामी भइन्छ होइन। नेपालीहरू फेरि त्यस्तो हुन्छ होइन, पायो भने एकैचोटि घुसार्छ, पाएन भने ठुलो ठुलो हेर्छ। अनि यहाँनिर अब कफी टिप्ने हो कि मैले चाहिँ कफी टिपेको तपाईँहरूलाई देखाउँछु ल। कफी एकदमै पाकेको छ, सो अब त्यही टिप्नु पर्ने हुन्छ। ल फ्यामिली, अब कफी टिप्नु जाऊँ है त एकछिन। ल साथीहरू, म तपाईँहरूलाई कफीको बोट अनि कफी टिपेको देखाउँछु है त। ए यो चाहिँ कफी भयो है, हेर्न सक्नुहुन्छ कफी यस्तो छ। ए ठुलो बाले चाहिँ बोट फ्यालिदिने भन्नुभएको थियो, अनि मैले चाहिँ राखिदिनु। ठुलो बा यो पछि पाक्यो भने टिप्नुहुन्छ होइन। यो चाहिँ एकदम बोटमै फलेको कफी होइन। पछि यसलाई त बेच्ने भने त महँगो पर्छ नि त, कफी एकदमै महँगो छ। अनि त्यो भएर चाहिँ यसलाई फ्याल्नु हुन्न भनेर राखिदिनु भएको थियो। मैले काटेको थिएन है, मलाई काट भन्नुभएको थियो, मैले काटेको थिएन, सो राखिदिनु भएको थियो। एकदमै फलेको रहेछ, अस्ति नै पनि टिपेको है, सो आज पनि टिप्छु। कस्तो छ यो चाहिँ पाकेको चाहिँ अलिक मिठो हुन्छ कि, यस्तै खाना नि मिठो लाग्छ मलाई, गुलियो गुलियो। भित्र यस्तो हुन्छ। यसलाई घाममा सुकाउने, अनि सुक्यो भने चाहिँ पिसिदिने, त्यो भयो भने मजाले पाक्छ, मजाले खान मिल्छ है। सो म तपाईँहरूलाई अब टिप्छु अनि देखाउँछु सबै कति टिप्यो भनेर। ल साथीहरू, टिप्न थालियो है। सबै झराउँछ क्या सुकेर। के छ कति हुन्छ।
घाममा सुकाएर पिउने भने मिठो हुन्छ भन्छ चाहिँ। म क्याफेमा गएर खाने भने कति महँगो छ होइन। मजाको। साथीहरू, मैले चाहिँ टिपेँ है, हेर्न सक्नुहुन्छ, यति टिपिसकेँ, अझै छ पछाडि। अलि नेक्स्ट टाइम टिप्नु पर्ला। यसलाई भने यति नै टिपौँ, अलिक काँचो छ कि, त्यही भएर म चाहिँ धेरै टिपेन। त्यही हो, हेर्न सक्छौँ। फल क्या है बोलो, यो फल क्या, यस्तो हेरेर त खानेकुरा जस्तो देख्छ नि है, भर्खरै खाम खाम जस्तो लाग्यो होला तपाईँहरूलाई नि। यसलाई टक्क अब घाममा सुकाइदिने होइन, त्यहाँपछि फेरि यसलाई पिलेर अर्ग्यानिक के खाने, कफी खाने। टिङ टिङ टिङ। ठिक छैन त, बास्ना त अर्कै आउँदो रहेछ है। यसले साट्टु लगाइदियो मेरो। माउसुली पो रहेछ, मैले तर्सेको सर्प आयो भनेर। ए, कहाँ जानु लाग्यो? म त कहाँबाट सर्प आयो भने तर्सेको गाइस यार। मेरो साट्टु लगाइदियो साथी हो। घाम टाप्न आयो जस्तो। ला भाइ। भागे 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 भागे। तर यसले टोक्यो भने औषधि हुँदैन रे नि, औषधि पाइन्न भन्छन्, के हो थाहा छैन। जान दिउँ लागेछ। ए, यहाँ चाहिँ ऊ छ कि यो जेमिरे हो। अनि यहाँ हेरौँ न, चराको गुण निम्मै छ। ल साथी हो, सबै काम लगभग भ्याइयो पनि है। अनि त्यही थियो, अब कफीहरू टिप्नु पर्ने थियो, प्लस अब चाहिँ फेरि पानीहरू हाल्नु पर्ने छ है। अब सबै कुरा के देखाइराख्नु होइन, जस अब काम चाहिँ गरिरहेको हुन्छु म होइन। भाँडा नि अझै आफै माझ्यो, सबै आफै काम गर्नु परिरहेछ। एनिवे, सो त्यही हो, तपाईँहरूलाई नि त सेयर गर्ने होइन, अरू कसलाई गर्नु छ र? सधैँ भएर फ्यामिली अन्त नसोचिदिनु होला। आज पनि सो अब दिन सकियो, के गरेँ के गरेँ दिनै सकिन्छ यतिकै। छोटो छ नि त अहिले दिन एकदमै है, त्यो भएर पनि होला सकिएको थाहै पाइएन। अब माया गरिदिनु होला सबैजनाले है। अनि यो बिहाइन्ड the scene देख्नुभयो नि यो घर, यो घरमा चाहिँ अब चाँडै नै यसो सर्ट मुभी बनाऊँ भन्ने सोचिरहेको छु मैले चाहिँ होइन। अब बिस्तारै सर्ट मुभी भन्दा पनि हल्का स्टोरी टाइपको गरिरहेको छु। अनि हामी बस्ने चाहिँ त्यो घरमा है, देखिसक्नुभयो होला पछाडि। त्यो फ्यामिली सबैले माया गरिदिइराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला है। एन्ड एकदमै खुसी लागिरहेको छ आफ्नो डेली लाइफ होइन तपाईँहरूलाई सेयर गर्नु पाउँदा। अनि त्यही हो, लक्की फेरि भाग्यो अरे, अहिले भरे आउला नि होइन। अनि तपाईँहरूले पनि यस्तो सजेसन दिनु होला, के गर्दा ठिक हुन्छ होइन, कस्तो कस्तो भ्लगहरू ल्याउँदा ठिक हुन्छ। अनि केही मबाट गल्तीहरू भएको भए त्यसको लागि सरी भन्न चाहन्छु फ्यामिली। अनि यसरी नै साथ सपोर्ट देखाइदिनु होला है त। अनि मम्मी चाहिँ अझै आउनुभएको छैन, टाइम लाग्छ अरे अझै आउनलाई। अनि घरमा एक्लै छु म है, त्यो भएर नि म यताउति जानै पाएको छैन। त्यही भएर अनि रेन्डम घरमा मैले के कस्तो गर्छु तपाईँहरूलाई त्यही नै सेयर गरिरहेको छु। सो भोलिको दिनमा अझै बब्बाल बब्बाल भिडियो ल्याउने नै छु फ्यामिली, यसरी नै साथ सपोर्ट गरिदिनु होला है। न्यू डे न्यू भ्लग चाहिँ हेर्न नछुटाउनु होला, एभ्री डे सपोर्ट गरिराख्नु भएको छ, यसरी नै गरिदिनु होला भन्ने आशा राखेको छु फ्यामिली। अब चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। So thanks for watching and don't forget like, comment, share, subscribe भन्दै। So see you next vlog guys है त। Lots of love. अब यसरी नै माया गरिदिइराख्नु होला।